झापाको कमल गाउँपालिकाको मङ्गलबारे बजारबाट करिब 100 मिटर दक्षिणतर्फ झरेपछि बाटैको किनारमा देखिन्छ निरौला कुञ्ज। गौरादह जाने सडक खण्डको सडकबाटै पश्चिमतर्फ पूर्व फर्केको घर लोकनाथ निरौला र दुर्गादेवी अधिकारी निरौलाको हो। यो परिवारलाई कर्म नगरी पनि बसी बसी खान पुग्ने गरेको सम्पत्ति अहिले नै छ। तर पनि धेरैले दुखिया पेसा भनेको कृषि कर्मतर्फको पशुपालन व्यवसाय उहाँहरूले गर्नुहुन्छ। घरका सबैजना मिलेर उहाँहरूले अहिले पशुपालनको काम गरिरहनु भएको छ।
छोराछोरीले भविष्यमा देखुन् क्या, यो गर्नुपर्छ हामीले भनेर चाहिँ देखुन्। मलाई चाहिँ त्यस्तो एकदम धारणा चाहिँ सबैले, एउटा मैले मात्रै होइन, अर्कोले नि गरोस्, अर्कोले नि गरोस्। दिनभरि बुढो विदेश गएको छ अनि बिन्दास घुम्ने होइन नि त, घुम्ने पनि टाइम हुन्छ, सीमित हुन्छ, सबै बिजी होस् न, विदेश जानु नपरोस्, त्यति लाग्छ मलाई चाहिँ।
अहिले तपाईँहरूसँग के के छ यहाँ?
हाम्रोमा गाई, भैँसी, कुखुरा, बाख्रा अनि अब रहरले गरे हो यो चाहिँ होइन। हामीले सुरुमा चाहिँ काठ फर्निचरहरू थियो हामीसँग, फर्निचर थियो, काठहरू, काठ बिक्री अनि बनाएको सामानहरू सबै त्यस्तोहरू सामानहरू गरे हामीले।
के चाहिँ थियो सुरुमा? ए सर, अनि अब यो काठ तपाईँ अहिले चाहिँ तपाईँले कृषिको फर्म हेर्ने, तपाईँले काठ हेर्ने हो?
होइन, अब जसले जता भ्याउँछ है, अब दुवैजनाले कोअर्डिनेसन गर्नु पऱ्यो।
कामको बाँडफाँड कसरी गर्नुहुन्छ?
कामको बाँडफाँड त त्यही हो, समय जसले भ्याउँछ त्यसरी नै, जसरी समय पुग्छ है। अब समय त अब दुइटैलाई उत्तिकै दिनुपर्छ, तर कसरी हुन्छ समयलाई अब जस एडजस्ट गर्दै ल्याइएको छ अहिलेसम्म।
कति जति लगानी छ यो कृषि फर्ममा? करिब कति पुग्यो?
यसमा
कतिबाट सुरुवात गर्नुभएको, कति पुग्यो?
सुरुवाती चरणमा त अब यो हाल यहाँ यस ठाउँमा चाहिँ मैले सुरुमा भनेको चाहिँ एउटा मेरो बुवाले चाहिँ मलाई एउटा बाछी दिनुभएको थियो, गाई दिनुभएको थियो, ब्याउने गाई है।
एउटा
त्यसैबाट सुरु गरेको। त्यहाँदेखि पछाडि अब अहिले चाहिँ हालसम्म मोटामोटी लगभग 70देखि 80 लाख रुपियाँ लगानी होला।
पुग्यो त्यति?
हजुर,
त्यसमा के के कति कति छन्?
त्यसमा अब तपाईँलाई चाहिँ गाईको गोठ भयो है, त्यहाँदेखि अब गाई भैँसी, त्यहाँदेखि मेसिनरी सामानहरू, त्यहाँदेखि अब त्यसमा चाहिने अरू अब घाँस पराल दाना।
अनि गाई कति छन्, भैँसी कति छन्?
अहिले तपाईँलाई 13 2 15वटा माउ गाई छन्, 3 माउ भैँसी छन्। त्यहाँदेखि त्यसको अलावा 13वटा अरू फाल्टु बाछा बाछी साँडे गरेर कुल अहिले 31वटा छन्। चौपाया 31वटा छन्। त्यसमा अब 3टा यता खसी बाख्रा चाहिँ अहिले कमै छन्, तिनवटा खसी मात्रै छन्। अनि हाँस कुखुरा लगभग 150-200 छन् होला हाँस कुखुरा।
म्याडम, यो पशु पक्षी अनि त्यसपछि यहाँ दुधजन्य उत्पादन, मासुजन्य उत्पादन गर्नुहुन्छ नि त तपाईँहरू, बजार अथाह छ है?
बजार त छ।
यो परिवारलाई काम गर्न अहिले भ्याइ नभ्याइ छ। गोठभरि दुहुना गाई अनि भैँसी छन्, खोरभरि कुखुरा, हाँस र बाख्रा। यति मात्रै नभएर पुरानो फर्निचरको व्यवसायलाई पनि अघि बढाइरहेको छ। यसको भागमा यो काम भन्ने उहाँहरूले कहिल्यै तालिकै मिलाउनु पर्दैन। जसले जता जे भ्याउँछ त्यही काम गरेर त्यस बेलाको आवश्यकता पूर्ति गर्नुहुन्छ। यो काम गर्दा उहाँहरूले कम्तीमा पनि आफ्ना छोराछोरीहरूलाई मेहनत गर्न चाहिँ पर्ने रहेछ है भन्ने सन्देश दिन खोज्नु भएको छ। काम नगरी बस्नु हुँदैन, मेहनत नगरी सफल बनिँदैन, कर्म गर्न विदेश जानुपर्ने रहेनछ भन्ने कुराको छोराछोरीहरूलाई व्यवहारिक ज्ञान दिन व्यवसायमा छोराछोरीहरूलाई सकेको काममा सँगसँगै लगाएर अघि बढाइरहेको पनि उहाँहरूको प्रतिक्रिया छ।
होइन, अब काम गर्दा दुःख त जहाँ पनि हुन्छ नि होइन, सङ्घर्ष नगरिकन फल त आउँदैन पक्कै है, त्यही नै सम्झिनु पऱ्यो।
लोकनाथका अनुसार यहाँ उहाँले एउटा सानो गाईको बाछीबाट फर्म सुरु गर्नुभएको हो। त्यहीँबाट सुरुवात गरिएको यो व्यवसाय विधिवत रूपमा कृषि फर्म बन्दै अहिले 70देखि 80 लाख रुपैयाँसम्मको लगानीमा पुगेको छ। भारद्वाज बहुउद्देश्य कृषि फर्म नामबाट अहिले यहाँ कृषिका विभिन्न कामहरू यो परिवारले गरिरहेको छ। खास गरी दुध र मासुजन्य पदार्थ उत्पादन गरिरहेको यो फर्मले बजार पनि मनज्ञ पाएको छ, मूल्य भनेकै जस्तो छ। तर कहिलेकाहीँ चाहिँ उत्पादन बराबरको बिक्री नहुँदा यसै नोक्सानी पनि बेहोर्नु परेको छ। त्यसैले फर्मकी सञ्चालिका दुर्गादेवी भन्नुहुन्छ, हाम्रो उत्पादन सरकारले किनिदिने मात्रै व्यवस्था भए निकै राहत मिल्ने थियो, बरु कुनै अनुदान चाहिँदैन।
अलिकति अब बजार चाहिँ छ, अब हाम्रो देशको अवस्था त्यही हो होइन। सरकारको चाहिँ केही अब सरकारले जति उत्पादन गर म किनिदिन्छु भनेर एउटा जे उत्पादन गरे पनि म राखिदिन्छु भन्यो भने मान्छेले करेसा बारी होइन फुल रोप्ने ठाउँमा सब्जी लाउँथ्यो होला, त्यो छैन होइन। गर्न चाहिँ मान्छेले खोज्छ, थोरैले नखोज्ला, गर्न खोज्छ, अलिकति मार्केट चाहिँ त्यो नभएको कारणले गर्दा त्यो अलिकति कम्ती भयो, नत्र छ बजार चाहिँ छ,
यो फर्मलाई समयानुकूल बनाउँदै परिष्कृत गर्न नयाँ नयाँ प्रविधिको प्रयोग गरिनुपर्छ। समय सापेक्ष परिवर्तन गरिने प्रविधिका लागि लगानी पनि थप्दै जानु पर्यो। यसमा उहाँहरूले कारोबार गरिरहेको संस्था इन्द्रेणी बहुउद्देश्य सहकारी संस्थाले सहयोग गरिरहेको छ। अन्य ऋणमा भन्दा कम ब्याज दरमा ऋण पाइन्छ। फर्मलाई आवश्यक पर्ने कृषिजन्य सामग्री सहुलियत मूल्यमा पाइरहेको लोकनाथले बताउनुभयो।
अब उहाँहरूको के हुँदो रहेछ वार्षिक कार्यक्रम होइन, तपाईँलाई चाहिँ अब एउटा निश्चित किसानहरूलाई तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ त्यो अब कम ब्याज दरमा लगानी गर्नुहुँदो रहेछ है। त्यसमा पनि के हुँदो रहेछ, समितिले अब त्यस्ता किसानहरूको छनौट गर्ने, छनौट गरेर तपाईँलाई चाहिँ अनि उहाँहरूलाई लगानी गर्ने चाहिँ त्यो प्रक्रिया रहेछ उहाँ होइन, त्यो राम्रो छ, ठिकै छ। त्यो ब्याजदर चाहिँ अलिकति कम ब्याजदरमा चाहिँ तपाईँलाई
सहजै छ भनौँ न। अब हामीलाई यो म्याटहरू यो भनिसक्छ उपयोग
पैसा तपाईँलाई चाहिँ अब उपयोग गर्न पाइयो, त्यही भनौँ न। अब त्यहाँदेखि अब अन्य के छ भने दुधजन्य उत्पादनहरू उहाँहरूले नि खर्च लिइदिनुहुन्छ, किनिदिनुहुन्छ है। त्यहाँदेखि अब तपाईँलाई पशुलाई चाहिने अब दाना भयो, त्यहाँदेखि अब म्याट गाईहरू बस्ने जुन त्यो पनि सुलभ दरमा उहाँहरूले बाटै मैले लिएँ होइन। जस राम्रै छ, उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ।
यता अर्का किसान हुनुहुन्छ चन्द्रबहादुर दर्जी। उहाँले घर छेउकै 10 कट्ठा बारीमा मनग्गे तरकारी फलाउनु भएको छ। यहाँ मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेर खास गरी दमक क्षेत्रका होटलका ढोका ढोकासम्म उहाँले पुर्याउने गर्नुभएको छ। उहाँले आफ्नो पुर्ख्यौली पेसा सिलाइ कटाईको व्यवसायलाई तिलाञ्जली दिएर यो कर्ममा लाग्नु भएको हो।
म योभन्दा अगाडि मेरो सिलाइ पेसा थियो। अब सिलाइ पेसा भएपछि अब यो काम भनेको पछाडि अब छोराहरू छोरीहरू अब अलिकति बाहिर घुमफिर गर्ने भएको कारणले गर्दाखेरि आखिरी अब आफ्नो जग्गा जमिनलाई आफैले सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू त्यतिखेर ज्ञान भएको कारणले गर्दाखेरि र अब सिलाइ पेसालाई छोडेर अब यो कृषि व्यवसायमा लागेँ। मैले 71 सालदेखि अहिलेसम्म गरिराखेको छु।
उहाँको कुल 1 बिघा 2 कट्ठा जमिन आफ्नै नाममा छ। यसमा 12 कट्ठामा अन्न उत्पादन गर्नुहुन्छ, अर्थात् धान र मकै सिजन अनुसार लगाउने गर्नुभएको छ भने बाँकी जमिनमा बेमौसमी तरकारी अनि छेउको केही जमिन भाडामा पनि लिनुभएको छ। आफू र अरूलाई समेत विषादै रहित तरकारी खुवाएर निरोगी बनाउने अभियानमा सरिक हुँदै यो व्यवसाय गरेको दर्जी बताउनुहुन्छ। यो पेसाबाट उहाँले एकै सिजनमा 3 देखि 4 लाख रुपैयाँसम्म पनि कमाउने गर्नुहुन्छ।
आम्दानी र खर्च अब यी दुइटै कुराहरू अब खर्च न के अरे अलिकति खर्च नगरी आम्दानी हुँदैन होइन। अब खर्च पनि हुन्छ, आम्दानी पनि हुन्छ। अब माटो चाहिँ जम्मा मेरो 1 बिघा माटो हो, 1 बिघा 2 कट्ठा जति पर्छ। तर 10-12 कट्ठा माटोमा चाहिँ अब यता धान मकै खेती अब गरिन्छ भने यहाँ चाहिँ अब 10 कट्ठा माटोमा सब्जी खेती गरिन्छ। अब लगभग सालमा 50-60 हजारको लगानी हुन्छ भने अब आम्दानी 2.5-3 लाख रुपियाँको आम्दानी हुन्छ सालमा।
उहाँले यहाँ विशेष गरी बेमौसमी तरकारी उत्पादन गर्न भन्दै टनेल पनि लगाउनु भएको छ। हरेक टनेलमा बिजुली जोड्नु भएको छ। सिँचाइका लागि बारीमै मोटर पनि गाडिएको छ। यी सबै काम गर्न बेला बखत उहाँले पनि इन्द्रेणी सहकारीसँग कारोबार गर्ने गर्नुहुन्छ। इन्द्रेणीको सहायता र सहकार्यबाट आफ्नो व्यवसायलाई प्रवर्धन गर्न थप मद्दत पुगेको उहाँको प्रतिक्रिया छ।
लिनको लागि चाहिँ मैले 50,000 ल्याएको थियो इन्द्रेणी सहकारीबाट। अनि अब 50,000 लिएको ठाउँमा अब बाँस किन्नु पर्यो, अब टनेलै किन्नु पर्यो गर्दाखेरि त्यतिखेर दुईवटा टनेल किनेँ मैले। अनि दुईवटा टनेल किन्दा र बाँस किन्दा अनि लेबर खर्च गर्दा 50,000 त्यहीँ खपत भइहाल्यो।
अनि त्यो 50,000 चाहिँ मैले एउटै बालीबाट निकालेँ। एउटै बालीबाट निकालेर अनि त्यो निकालेको लोनलाई ठ्याक्कै 2-3 महिना पछाडि मैले चुक्ता गरिदिएँ।
गाउँमा खुलेको इन्द्रेणी सहकारीले गाउँकै जनजीवन उकास्ने काममा लागि परेको देखिन्छ। अझ कृषि कर्म गर्नेहरूलाई त ऋणमा सहुलियतका साथै कृषिजन्य सामग्री तथा पदार्थहरूको खरिद एवं बिक्री पनि गर्दै आएको छ। विदेशबाट फर्केकाहरू जसले कृषि कर्म गर्छु भन्छ भने अन्य ऋणमा दिइएको ब्याजको तुलनामा 2% कम ब्याजमा ऋण पाइन्छ। अझ रोचक कुरा चाहिँ के छ भने यी सदस्यहरूले त्यो ऋण तिरिसक्दा अन्तिममा ब्याजमा थप 50% छुट पनि पाउँछन्। यसले कृषि कर्मप्रति अभिप्रेरित गर्न यो प्रकारको कार्यक्रम संस्थाले बनाएको संस्थाको कर्जा विभागका प्रमुख युवराज ओलीले जानकारी दिनुभयो।
म यस इन्द्रेणी बहुद्देश्य सहकारी संस्था लिमिटेडको ऋण विभाग प्रमुखको जिम्मेवारीमा छु। संस्थाले अब विविध क्षेत्रमा लगानी गर्ने गरेको छ। कृषि भयो, पशुपालन भयो, त्यसै गरी अरू अब व्यापारमा भयो। कृषि पशुपालन कर्जाको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब अहिले विशेष गरी व्यावसायिक कृषि पशुपालन कर्जाका लागि फर्महरूका लागि, त्यसै गरी अब विदेशबाट फर्किएका सदस्यहरू, बेरोजगार सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि संस्थाले स्वरोजगार बनाउने उद्देश्यले लगानी गर्ने गरेको छ।
कति जति लगानी गर्नुहुन्छ यो?
संस्थाले व्यावसायिक पशुपालन कर्जाका लागि चाहिँ बढीमा हाललाई चाहिँ 15 लाखसम्म गर्ने गरेको छ। बिस्तारै सदस्यहरूको व्यवसाय फस्टाउँदै गएमा र कर्जा सदुपयोगिताको दर बढ्दै गएमा त्यो संस्थाले पछि त्यसलाई पनि त्यो कर्जाको सीमा बढाउन पनि सक्छ। अब व्यावसायिक पशुपालन कर्जामा चाहिँ संस्थाले अरू कर्जामा भन्दा 2% बिन्दु कम गरेर लगानी गर्ने गरेको छ। जस्तै अन्य कर्जाको साधारण कर्जाको 14.5% छ भने उहाँहरूले चाहिँ 12.5%मा पाउनुहुन्छ अहिले। यसमा चाहिँ दुग्ध उत्पादनका लागि भयो, मासुजन्य उत्पादनका लागि भयो, त्यसै गरी खाद्यान्न बालीहरूमा संस्थाले लगानी गर्ने गरेको छ। पशुपालनमा भनेको यो दुई खालको छ। एउटा भनेको चाहिँ व्यावसायिक पशुपालन जो चाहिँ बाबा फर्म चलाएर बस्नुहुने सदस्यहरूका लागि चाहिँ 15 लाखसम्म छ हाललाई। पछि यो उहाँहरूको चाहिँ अब कर्जा सदुपयोगिता हुँदै बढ्दै गयो भने र उहाँहरूको पनि व्यवसाय चित्तबुद्ध भयो भने संस्थाले त्यो पछि नीति बनाएर लगानीको सीमा बढाउन सक्छ। र अर्को
यो एकजना बराबर चाहिँ कति दिन्छ यो?
यो कर्जा चाहिँ एकजनाको लागि 15 लाख छ अहिलेलाई चाहिँ।
अनि जस्तै एकजना व्यक्तिले खोल्नु पर्यो भने
एकजना व्यक्तिले खोल्नु बढीमा 15 लाख हो। अब सुरुवात गर्दाखेरि त उहाँहरूको अब त्यो परियोजना हेरेर हुन्छ। अर्को शीर्षक के छ भन्दा विदेशबाट फर्किएका अथवा बेरोजगार सदस्यहरूलाई चाहिँ म सुरुवात गर्छु, व्यवसाय सुरुवात गर्छु भनेर उहाँको कृषिजन्य पनि हुनसक्छ, दुग्धजन्य पनि हुनसक्छ, नगदे बाली पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ हरेक वर्ष संस्थाले चाहिँ 50 लाख छुट्याएको हुन्छ। एकजनालाई बढीमा 2 लाख रुपियाँ लगानी गर्ने गरिन्छ, 25 जनाको लागि भनेर छुट्याएको हो। यसमा चाहिँ उहाँहरूले नियमित रूपमा ऋण तिर्नुभयो, भुक्तानी गर्दै जानुभयो र कर्जा पनि राम्रोसँग सदुपयोग गर्नुभयो भने उहाँहरूले जति ब्याज तिर्नुभएको छ त्यसको आधा पैसा चाहिँ संस्थाले फिर्ता गरिदिन्छ उहाँहरूलाई।
नियमित तिरेकोलाई चाहिँ
नियमित तिरेको हुनुपऱ्यो, कर्जा सदुपयोग भएको हुनुपऱ्यो। त्यसो भएको खण्डमा संस्थाले उहाँहरूलाई चाहिँ हौसला स्वरूप र थप व्यवसाय गर्नलाई उहाँहरूलाई चाहिँ सजिलो होस् भनेर तिरेको ब्याजको 50% चाहिँ फिर्ता गरिदिन्छ। र अघि मैले भन्दै थिएँ, संस्थाले चाहिँ व्यावसायिक कर्जा लगानी गर्दाखेरि चाहिँ संस्थाको आफ्नै डेरी पनि छ, दुग्ध व्यवसाय छ। दुग्ध सङ्कलन केन्द्रमा चाहिँ उहाँहरूले उत्पादन गरेको दुध, गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, उहाँहरूले उत्पादन गरेको दुध चाहिँ संस्थामा अनिवार्य ल्याउनुहुन्छ, ल्याउनु पर्यो। त्यो शर्तमा मात्रै हामी लगानी गर्छौँ। त्यसमा चाहिँ 2% बिन्दु कम छ ब्याज।
दुध यही ल्यायो भने चाहिँ कम पनि।
संस्थाको आफ्नै फर्म छ, उहाँहरूले ल्याउन पनि सक्नुहुन्छ। संस्थाले आफै कलेक्सन सेन्टर स्थापना पनि गरेको छ, कलेक्सन सेन्टरमा पुर्याउनु भए पनि हुन्छ। उहाँहरूलाई कसरी सहज हुन्छ त्यसरी नै हामी दुध कलेक्सन गर्छौँ। यो व्यावसायिक कृषि पशुपालन गर्नका लागि चाहिँ सदस्यहरूले ऋण लिनु पर्दाखेरि अथवा बेरोजगार युवाहरूले चाहिँ फर्केर नेपालमै स्वदेशमै केही आफ्नै ठाउँमा केही व्यवसाय गर्छु भन्न चाहने सदस्यहरूलाई चाहिँ अब संस्थाले दुग्धजन्य उत्पादनमा विशेष गरी गाई भैँसी नै भयो, त्यसै गरी मासुजन्य उत्पादनका लागि पनि अब कुखुरा पालन, बाख्रा पालन भयो, हाँस पालन भयो, त्यसै गरी अब कृषिजन्य उत्पादनमा अब मौरी पालन भयो, माछा पालन भयो, त्यसका लागि चाहिँ संस्थाले लगानी गर्ने गरेको छ। दुग्ध उत्पादनका लागि 50% छुट्याएको छ। त्यसै गरी मासुजन्यका लागि 30% अनि कृषिजन्य उत्पादनका लागि चाहिँ 20% चाहिँ संस्थाले लगानी गर्ने गरेको छ 50 लाख मध्येमा।